ओइ साथीहरू, गुड मर्निङ, सेवारो, नमस्ते सबैजनालाई, गुड मर्निङ। म पनि फेरि आफ्नै भ्लगमा उपस्थित भइरहेको छु। यस्तै छ बाटो घाटो चाहिँ एकदम गाह्रो अवस्था। बाइकवालाहरूको चाहिँ कालै हुँदो रहेछ नि त साथीहरू। होइन भन्छ 39,000, 139,000को है साथी भैँसी चाहिँ। यता होला, यता यहाँबाट छिर्दा हुन्छ।
घर त यहाँ पो रहेछ त होइन?
1,39,000को गाई होइन,
भिडियो बनाएर आएर रहेछ बुढा त।
1,39,000को दुना गाई ल्याउन आएको हामी चाहिँ होइन। अब फेरि ज्वाइँ चाहिँ फेरि ओ जाउ न गाई त झन् यसले पनि यत्रो, यसले पनि 1,39,000 गाई बेच्यो आज चाहिँ दिपेनले। मेरो भतिजो पनि दाइको छ, जेठा दाइको छ।
ए भतिजको?
अँ, यो पनि दाइकै घर।
ए यहाँ पो कसरी ल्याउनु नि भाइ?
के गर्ने?
उता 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 उता।
यहाँबाट चलाउनु पर्ने।
1,39,000को भैँसी त ठुलो रहेछ त गाई त।
यहाँ त
ए 1,39,000को गाई त।
हजुर
बाछा चाहिँ राम्रो छ।
बाछा राम्रो,
बाछा राम्रो रहेछ हौ भाइ।
बाछा कि बाछी?
बाछा नि बाछी भए त कहाँ बेच्थिन नि।
ए बाछा पो। यो पनि जाने भयो मालदाइकोमा होइन स्याहारमा।
हजुर स्याहार गर्नु आउँछ।
दुध चाहिँ कति आउँदैथ्यो?
अब मलाई पो अब दुःख भयो त हौ, अब भाइलाई त दुःख भएन होइन, लगेर अब पालन पोषण गर्नु पऱ्यो होइन।
किन? अब त ऊ छोराको पालो।
अब यसको हजुर फुल त राम्रो छ।
बोर पनि यस्तै छ नि एउटा।
त थुन हेरेर त, थुन हेरेर त होइन।
कपालमा त भरे आउँदैन।
गभर्मेन्टले तन्कान्छ। बाउ छोराले अब लग्यो है 1,40,000को गाई।
फुकालिदिनु।
1,39,000 अरे।
हजुर
उतापट्टिको
यसले राम्रो दाम बेच्छ नि 1,39,000 त दिपेनले त।
उता छोडे
ल ल ल
दुध चाहिँ राम्रो छ, कति चाहिँ आउँछ त?
हजुर
आउँछ होला बस स्याहारमा त।
हजुर
आउँछ हौ।
ओ ज्वाइँ
त्यो मोलदेखि उतै छिराउनु पर्छ, कता छिराउनु पर्छ नि?
हुन्छ, छिराउँछ। ओ ज्वाइँ, गाई ल्याउनु मान्छे चाहिँ कहाँ हरायो?
गाई लिनु आउने मान्छे
त्यो पल्लो पो कसरी बाँधेको छ नि?
यो कसरी बाँधेर छ हौ?
ओ ज्वाइँ
छोरी मान्छेले बाँधेको होला कि।
त्यही त, यो त सजिलै
मुखाले लाउँ एकछिन नि,
बस, पर्दैन पर्दैन
मान्दैन त।
गोटम न कुचान सडे
पर्दैन पर्दैन, बच्चा अगाडि हिँडेपछि हुन्छ। बोकौँ बोकौँ।
कुदिहाल्छ नि।
बच्चा अगाडि हिँड्यो भने आउँछ।
अँ बच्चा मात्रै हिँड न, बच्चा हिँड न।
म पुचार पक्रिन्छु।
मै हो त।
होइन न, बच्चा मात्रै हिँड न, आइहाल्छ त।
यो होइन नि, भिरतिर गयो भने
जाँदैन हौ, जाँदैन। ल ल बच्चा चाहिँ
बच्चा चाहिँ गयो नि त उँधो।
ल ल बिचमा गयो बच्चा, बोक्न बच्चा चाहिँ। ए एउटा अँ अगाडि आउँछ बोक। के हो मान्छे चाहिँ गाई ल्याउन आएको साथीहरू, गाई ल्याउन आएको मान्छे छैन त नि।
त्यो माथि लैजाऊ भाइ।
हिँडेरै जान्थ्यो कि क्या हो?
हिँडेर जान्छ गाडी भन्दा साँच्चै हिँडेर पो लग्यो भने यो पैसाको नाश मात्रै होइन।
फेरि पैसा अघि दिइहाल्छ।
कति कति लाटै हो नि लाटा त।
लोकल भाडा त्योभन्दा कम्तीमा त को हिँड्छ?
यतिमा बसाइहाल्छ नि त्यो त।
कतिमा?
डाइरेक्ट मिलाएको कि तपाईँले मिलाएको?
मैले त्यति भनेको।
अन्त सस्तो लगाउने
यो साल त त्यस्तै त्यस्तै हो कि आयो भने हेर्नु न पोसाएपछि नि।
फेरि राम्रो स्याहार गर्छ नि त बुढाले।
अँ यो गाईलाई, यो गाई बाछी त स्याहार पुग्यो भने त अनि
भोलि चाहिँ 8-9 लिटर ल्याउँछ, 3-4 महिनामा छिनाउँछ कि बुढाले।
कहिले
फेरि बुढाहरूको स्याहार राम्रो छ नि त, खुवाइ राम्रो छ, द्याइ राम्रो छ।
ए के हो नयाँ खिचौँ न बाबे।
यत्रो भाइरल मान्छेलाई नखिची।
बगाउ न बगाउ।
बिस्तारै बिस्तारै बिस्तारै
त्यहाँ हाम फाल्छ होला।
बिस्तारै गर्नु
गिर्दै फेरि
ऊ
होइन, बिस्तारै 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 बिचरा।
हाम फाल्ने आँट गरेन क्या। त्यो लानु होला।
अँ ल
बस्छ होला हौ, बस्दा त।
तान्नु तान्नु तान्नु,
भित्र जाउँ न भाइ, भित्र जाउँ न, भित्र।
यस्तो चिप्लोमा लडिजान्छ फेरि।
लड्दैन।
एकछिनै हो।
अब अलिक ठेल यो धनी यता है धनी, यता पुरानो धनी, यता नयाँ धनी। आजदेखि लाग्यो केटीलाई घरमा लाग्यो आज चाहिँ होइन।
पुरानो धनी नयाँ धनी है।
राम्रो स्याहार गर्नेमा दुध चाहिँ राम्रो के यो गाईले राम्रो दुध चाहिँ दिन्छ।
हजुर।
आशा त सानो झुन्डेको छैन भने।
त्यत्तिकै पाएको नि 41मा नि
हजुर।
के को 39 हौ?
बेकारमा। तिमी पढ्छौ र?
अनि क्लास 9 सरी।
क्या कर रहा है? मेरा पनि दिदो कपडा।
लेके आओ ना मेरा एक कपड़ा को 100 लगेगा।
डेली तुम लोग कपड़ा वाश करते हैं। ठीक है, मुश्किल नहीं बेटी, हम दीजिए दीजिए।
लेके आओ जल्दी से। 200 लगा फिर भी मुझसे मुश्किल नहीं होगा, लेके आना चाहिए।
ठीक है, मुश्किल नहीं, मुश्किल नहीं। ये क्या क्या बोटे?
This is चिम्पिङ।
यो चाहिँ आलुसँग खाने चिम्मी कस्तो दामी। त हल्लियो पो त, हाम्रो गाउँमा यस्तो नि पाइन्छ। त मेरा बेटी है, नातिनी, नातिनी का
सब लोग सब्सक्राइब कर देना
क्या बात कर रहा है अब बच्चा अच्छे है।
आपके चैनल।
साग टिपेछ साथीहरू, यस्तो गोराइ छ सब्जीभन्दा धेरै। साग टिपेछ साथी, यस्तरी एकदम अर्ग्यानिक, आफै छरेको, अस्ति छरेर रोपेको, यो खानेवाला भएको छ मेथी साग। त्यही भएर म आज चाहिँ टिप्दैछु यहाँ घर बसेको बेला। यस्तो छ गाइजहरू, बन्दैछ साग चाहिँ साथी। यो साग चाहिँ यति राम्रो छ कि साग खाने हो। अनि यो सिस्नो भोलि खाने हो। सिस्नो पनि यति दामी भएको छ चट्ट। यो सिस्नो पनि चट्ट मेरो शनिबारको यो खुवाइ कस्तो दामी आएको छ। अहिले पानी परिरहेको छ साथीहरू। अहिले चाहिँ म श्रीमतीलाई ल्याउन जाँदैछु, बुढीलाई। आज चाहिँ एकदम पानी परिरहेछ। यो हरिभाइको ग्यारेज एकदम। आज खै पानी परिरहेको छ साथीहरू, पानी यस्तो छ गाइजहरू। हो त नि, अब लालीखोला स्वास्थ्य चौकीले चाहिँ नि डङ्गै अवार्ड पाउँछ।
भिडियो नबनाउँदा हुन्छ। खालि हामी
आऊ न अगाडि, किन जाने?
नफर्काउने
अनि फर्केको चाहिँ गाडी के चाहिँ छ त नि? हाँस उठ्छ। तपाईँलाई अवार्ड यत्रो कप
भाडा नबोल्ने नि।
हो। त्यो लालीखोला स्वास्थ्य चौकीले चाहिँ अवार्ड पाउँछ होला। कुन्ताल चाहिँ कुन्ताल कहाँ सजा गरेर पठाउँछ अनि रुँदै बस्छ अनि।
पाउँछ नि। गीत गाइदिए नबोल्नु न अबासहरू।